Hi everyone, welcome back to Bimal Sirji YouTube channel.
Welcome back to Bimal Sirji YouTube channel.
This is question number 14A, exercise 3.1, sequence and series, unit 3, Vedant Excel in optional mathematics class 10 र क्लास 9 OPT mathematics books को पुरै कम्प्लिट सल्युसन्स यो युट्युब च्यानलमा उपलब्ध छ। खोज्नलाई गाह्रो भयो भने www.bimalsirji.blogspot.com मा भिजिट गरेर सर्च बारमा INDEX index type गरी पुरै क्लास 9 को OPT म्याथको सल्युसन्स हेर्न सक्नुहुनेछ। र मेरो भिडियो क्वालिटी यदि तपाईहरुलाई ब्लर देखिन्छ, क्लियर अस्पष्ट देखिँदैन भने तपाईले भिडियो युट्युबको सेटिङमा हेर्नुहोस्, कहीँ 144p त छैन, 720 हाइएस्ट रेजोल्युसन है यो। यसमा हेर्नुभयो भने भिडियो क्वालिटी राम्रो हुन्छ, अस्पष्ट हुन्छ र अडियोको लागि इयरफोन अवश्य लाउनुहोला। क्वेसन यहाँ के छ भने in an AP the third and the 13th terms are 40 and 0 respectively, which term will, यतातिर है बी छ है, will be 28। ल त यहाँ हामीले यो क्वेसनलाई मैले ठाउँ छोडिदिएँ। सल्युसन यहाँ हेयर लेखेर हामीले थर्ड भनेको यो 40 भयो है, थर्ड टर्म, र 13 भनेको 0 टर्म हो। त यहाँ T3 third भनेको T3 ल, T3 भनेको हाम्रो भयो 40 40। त्यसपछि T13 भनेको हाम्रो के छ यहाँ यो 0 ल, रेस्पेक्टिभली भनेको यो थर्डवाला यो 40 अनि 13 वाला 0 ल, T13 is equal to 0।
कति थाहा
Which term will be 28? र मान्नुहोस् है, म एकछिनको लागि तपाईँलाई यहाँ है जस्तै T3 छैन, मानौँ कि यहाँ फर्स्ट टर्म यहाँ छ है, फर्स्ट टर्म यहाँ ए छ, कमा यहाँ डट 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 है, T3 यहाँ छ है, यहाँ सेकेन्ड T2 छ, यहाँ T3 छ, डट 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 है, यतातिर के छ T13 छ हैन। यस्तो तपाईँको सिक्वेन्स छ ल। अब यस्तो सिक्वेन्समा T13 पनि दिएको छ हामीलाई, यो 28 कहाँ पर्छ? 28 या त यता या यता जतासुकै परोस्, यसलाई म लास्ट टर्म मानिदिन्छु यसलाई ल, 28लाई लास्ट टर्म। यहाँ बिचमा पऱ्यो भने पनि लास्ट टर्म, यतातिर पऱ्यो भने पनि लास्ट टर्म, जसलाई हामीले एकाउन्टमा लिन्छौँ है, जसलाई हामीले लिएर बनाउँछौँ त्यसलाई हामीले भन्छौँ लास्ट टर्म ल। जुन है यहाँ लेख्नुहोस् है last term, last term L is equal to 28, यहाँ लेट लेखिदिनुहोस् ल, ब्राकेटमा लेट, मतलब मैले सपोज गरेको छु कि यो लास्ट टर्म हो भनेर। र हामीलाई थाहा छ है, we know Tn is equal to है, जेनरल टर्म भनेको के हो त लास्ट टर्म नै हुन्छ ल, जेनरल टर्म र लास्ट टर्मको भ्यालु सेम हुन्छ। General term is equal to last term is equal to a plus n minus 1 into d। और अनि टिएन भनेको त थाहा छ लास्ट टर्म 28 छ, 28 is equal to लेखिदिनुहोस् यहाँ है। अर्को कुरो यो पनि छ, यहाँ हामीले फर्स्ट सेकेन्ड टर्म त निकाल्नै पर्छ जस्तो लाग्छ, तब एन निस्किन्थ्यो है। यसलाई म यहाँ मैले लेखिदिएँ त यसलाई छोडिदिनुहोस् यसलाई होइन, a plus n minus 1 into d इक्वेसनलाई 1 मानिदिनुहोस् ल, किनभने यहाँबाट हाम्रो एन्सर आउनेवाला छैन, ए पनि थाहा छैन, डी पनि थाहा छैन। तर यहाँबाट हामीले दुईवटा यो टर्मबाट हामीले होइन ए र डी निकाल्न सक्छु यहाँ। त म है यहाँ मान्नुहोस् कि यहाँ मैले टी एनको ठाउँमा 3 लेखिदिएँ भने है त के हुन्छ T3 है, T3 कता लेख्नु T3 ल, T3 मैले है यहाँ यसवालामा टिएन भनेको यहाँ मैले एनको ठाउँमा के लेखिदिएँ 3, यो 3 लेखिदिएको एन ठाउँमा, ए को ठाउँमा ए प्लस एनको ठाउँमा त 3 छ त 3 लेख्नुपर्छ, माइनस 1 अनि यो इन्टु डी। और त T3 भनेको 40 40 छ त 40 is equal to a थाहा छैन, a plus 3 minus 1 भनेको 2d, therefore यहाँ पल्टाएर लेख्नु पऱ्यो भने a plus 2d is equal to हाम्रो 40 आयो। यसलाई इक्वेसन 2 मानिदिनुहोस् ल। अल्सो अब T13 Enको ठाउँमा मैले 13 लेखिदिएँ भने यहाँ ए भनेको ए हुन्छ, प्लस एनको ठाउँमा के लेखेको छ हामीले 13, त 13 माइनस 1 इन्टु यो डी, और T13 हाम्रो यहाँ 0 छ त 0 is equal to ए, कतातिर आइसक्यो हो, यहाँतिर छ एक लाइन। ल मैले यहाँ के गरेँ, T13 को ठाउँमा यो 0 राखिदिएँ, A plus is equal to A, अनि यो प्लस 13 माइनस 1 भनेको यो प्लसको प्लस, अनि यो 13 माइनस 1 12 अनि डी, यसलाई पल्टाएर लेखिदिनुहोस्। Therefore A plus 12 D is equal to 0, equation 3। अब हामीले के गर्ने हो त, अब यो दुवैलाई सल्भ गरेर फर्स्ट र सेकेन्ड टर्ममा है, फर्स्ट र कमन डिफरेन्स आउँछ हामीलाई। त यसलाई हामीले प्लस 1 छ कोएफिसिएन्ट ए को अनि यसको प्लस 1 छ, त एडिङ गरेर यसलाई सल्युसन गर्न मिल्दैन, हामीले सबट्र्याक्टिङ गर्नुहोस् ल। Equation 2 minus equation 3, equation 2 minus equation 3, यो के छ, A plus 12 D is equal to, ओहो हो मैले उल्टो लेखिदिएँ, मैले उल्टो पनि लेख्न पाइन्छ। यसलाई म यतातिर सल्भ गरिदिन्छु ल, हेर्नुहोस् यहाँ पहिला त मैले 2 लेख्नुपर्छ, यो 2 A plus 2D is equal to 40, 3 number अब यो A minus 12 D is equal to 0, यो प्लस छ त माइनस, माइनस छ त प्लस, यो 0 प्लस छ त माइनस भयो ल, यो plus A minus A cancel, 2D अनि यो माइनस यो अब प्लस भयो 12D, जम्मा कति हुन्छ 12 2 14, 14D is equal to यो के हो, यस्तो त नआउनु पर्ने एन्सर। 4 0 40 छ, एकचोटि अझै हेर्नुपर्छ है, 40 र 0 छ, T3 भनेको यहाँ A plus 2D, A plus 2D भनेको 14, 13 टर्म छ, 13 टर्ममा 12 ए, ओहो यहीँ त मिस्टेक गर्दै हामीले, यो के छ ए प्लस 12D छ, मैले माइनस डी लेखिदिएको त्यही भएर मिलेन ल, यो प्लस 12D equal to 0 छ है, अनि यो अब त हाम्रो त्यही भएर त्यहाँ 14 होइन नआउनु पर्ने थियो, प्लस छ त माइनस दिने, अनि यो अब यो माइनस 12D भयो अनि प्लस 2D, त माइनस 12 डीबाट प्लस 2D घट्यो भने कति आउँछ माइनस 10D ल है, माइनस 10D, अनि यो 40बाट माइनस 0 गयो भने कति हुन्छ प्लस 40, और d is equal to 40 divide by यो माइनस 10, त्यो आउँछ माइनस 4 ल, therefore d is equal to minus 4, common difference ल। ओके, ओहो यता देखिएन है, यहाँ त यतिसम्म त देख्नुभयो होला नि, यहाँ प्लस थियो मैले माइनस लेखेर है, यहाँ त्यही 14 आएको थियो, सिक्वेन्स नमिलेर फ्र्याक्सनमा आएको थियो, त्यही भएर यहाँ चेक गर्दाखेरि के थाहा पाएँ कि यो प्लस 12लाई माइनस 12 लेखिदिएको थियो, यो प्लस 12 छ त प्लसको माइनस हुन्छ, अब माइनस 12 डीबाट प्लस 2D घटायो भने माइनस 10D हुन्छ ल, अनि यहाँ 40 divide by minus 10 is equal to minus 4, d equal to minus 4। अब हामीले के गर्ने हो, यहाँ डी पनि आयो अब है, put d value in equation, कुनमा हाल्ने, 1मा राखिदिउँ, 1मा नराख्नुहोस् ल, 1मा त हामीले है यो यसमा अनि एन थाहा छैन, हामीले 2मा राख्नुपर्छ। 2मा राख्दाखेरि के आउँछ यहाँ, ए भनेको हाम्रो थाहा छैन त ए प्लस 2d भनेको त 2, डीको ठाउँमा यो माइनस 4 is equal to कति छ, A plus 2D equal to 40 ल। यहाँ हाम्रो आउँछ A plus minus minus 4 2 जा 8 is equal to 40, त therefore A is equal to यो माइनस 8 यतातिर प्लस 8 हुन्छ त 48 भयो ल, A is equal to 48। हाम्रो ए आयो डी आयो ल। अब हामीले चाहेको कुराहरू निकाल्न पाइन्छ यहाँ क्वेसनले भनेअनुसारले है, यो इक्वेसन 1मा ल, इक्वेसन 1मा राख्ने हो A and D value. Put A D value in equation 1। ल 1 मा राखिदिनुहोस्। अब हाम्रो यहाँ के छ, 28 is equal to ए को ठाउँमा हामीले के राख्ने हो, 48 प्लस एन त हामीलाई थाहा छैन, एन निकाल्नुपर्छ, माइनस 1, डी को ठाउँमा माइनस 4। त अब यसलाई के गर्ने हामीले, और 48 यो प्लस यो माइनस के हुन्छ, यो plus minus minus n into 4, 4 n, अनि यो प्लस माइनस माइनस अनि यो minus minus plus minus minus अनि माइनस माइनस प्लस। ल त प्लस 4 1 जा 4 हुन्छ। ल प्लस 4। अब और यो माइनस 4 एन यतातिर ल्यायो भने के हुन्छ, प्लस 4 एन हुन्छ। अनि यो 48 प्लस 4 भनेको 48 48 49 50 52 प्लस 52, अनि यो प्लस 28 यतातिर आयो भने के हुन्छ, माइनस 28। और n is equal to 52 minus 28 कति आउँछ, 28 28 56, 12बाट 8 गयो त कति आउँछ, 12बाट 8 गयो त 4, अनि यो बन्छ 4बाट 2 गयो त 2 24, 20 20 40 50 2 52। ल 52 ठिकै छ, एन्सर आउँछ यति। अनि यो 4 त यता मल्टिप्लाई छ, डिभाइडमा आइहाल्छ। ल एन is equal कति आयो, 6 है। त 6 टर्म भयो। ल है, देयरफोर यहाँ क्वेसनलाई के सोधेको छ, which is in an AP which term will be 28। ल the six term है, यहाँ के हुन्छ, therefore the six term, therefore 28 will be the sixth term। ल हाम्रो किताबमा एन्सर के छ यहाँ, 14 को ए नम्बरमा 6 टर्म दिएको छ ल किताबमा। ओके, यति लामो प्रोसेस छ। हामीले चाहेको भए सुरुमा इक्वेसन यो 1 यसलाई 2 होइन लेखेर अनि पछि यसको निकाल्दा पनि हुन्थ्यो, तर ठिकै छ। सुरुमा हामीले यसैलाई गर्दा इक्वेसन है थाहा नपाएपछि है, जब हाम्रो भ्यालु नै छैन भने यसलाई त्यहीँ छोडिदिने, पछि यसको भ्यालु ए र डीको भ्यालु निकालेर है यसरी सल्भ गरिन्छ। ल भिडियोको डिस्क्रिप्सनमा केही केही छुटेका कुराहरू पनि दिएको हुनसक्छ र इम्पोर्टेन्ट लिङ्कहरू हुन्छ। See you in the next videos. Radhe Radhe, Jai Shri Krishna, Bam Bam Bhole, Har Har Mahadev, Om Namah Shivaya.